एकैजना सिक्किमिज पनि चाहँदैन कि दार्जिलिङ सिक्किमसँग मर्ज गर्ने भनेर, उहाँहरूले त्यो चाहँदैन। सो त्यो खण्डमा हामी चाहिँ मलाई भगा कि भगा भनेर अनि सिक्किमिजले चाहिँ ए होस् तपाईँहरूको, तपाईँ राम्री छैन, मलाई अनुहारै मन परेन भनेर हामी चाहिँ भगा कि भगा भन्ने बेहुली जस्तो त हुनु भएन, होइन? किनभने सिक्किमिज मानिसहरूले नै यो मर्जरको उनीहरू अगेन्स्टमा छ भने हामी बाहिरबाट आएर कसरी हामीलाई लाइजा कि लाइजा भन्ने कुरा। हुनु त central government can do anything. Kashmir जस्तोलाई त टुक्रा बनाएर युनियन टेरिटरी दुईटा बनायो, can do anything. तर आजको खण्डमा हामी गोर्खा जातिलाई नेतृत्व गर्ने एउटा किपट हो। दार्जिलिङबाट जुन चाहिँ वरिष्ठ नेताहरू आजसम्म जन्मेको छ, गोर्खा जातिलाई एउटा आफ्नो दूरदर्शिता अनि आफ्नो उद्देश्यमा लिड गर्ने दार्जिलिङ ठाउँ हो। आर्ट्स होस्, कल्चर होस्, पोएट्री होस्, सोच विचार होस्, पोलिटिकल थिङ्किङ होस्, दार्जिलिङले चाहिँ बाटो देखाएको छ। आजको दिनमा चाहिँ दार्जिलिङ सिक्किममा विलय हुने माग गर्दैछ, सिक्किमीले चाहिँ च्याउँदैन भन्दैछ। अनि यसमा हाम्रो सेल्फ के भन्नु, एउटा आत्मविश्वास गुमाउनु हुँदैन। दार्जिलिङकै मुद्दाहरू छ। दार्जिलिङ गोर्खा जातिलाई एउटा नेतृत्व गर्ने ठाउँ हो। अनि आफ्नै सेल्फ कन्फिडेन्समा हामी अगाडि बढ्नुपर्छ। अनि सिक्किमलाई हाम्रो माया अनि प्रेम, अनि मलाई चाहिँ लाग्छ सिक्किम र दार्जिलिङ मर्जरको विषयमा चाहिँ म चाहिँ त्यसको उ त्यो चाहिँ फरमा। अर्को चाहिँ के भन्नु चाहन्छु भन्दा यो सिक्किम मर्जरमा होइन, हामी विगतको इतिहास होइन हामी कुरा गर्छौँ, 1800 1900 को कुरा गर्छौँ, कहाँसम्म चाहिँ हामीले इतिहास कोट्याउने? त्यसै हो भने त इन्डिया वाज नेभर इन्डिया नि, होइन? इन्डियाको अगाडि ब्रिटिस थियो, ब्रिटिसको अगाडि मोगल्स थियो, मोगल्सको अगाडि एरियन्स र को थियो। कहाँसम्म जाने? हामी मङ्गोलियन भन्छ, हामी मङ्गोलियाबाट आएको। इतिहास चाहिँ कहाँसम्म कोट्याउनु, कुरा बुझ्नु भएन। सो त्यो इतिहास कोट्याएर के हुने छैन, होइन? इतिहास कोट्यायो भने माने जर्मनीको सेकेन्ड वर्ल्ड वार पनि त्यही भएको, जर्मनीको भूभागहरू चाहिँ अरूले लोएको छ भनेर यो वार र मिसअन्डरस्ट्यान्डिङ र उ त्यो मात्रै भएको। आजको दिनमा त्यो इतिहास लिएर अगाडि बढ्नु हामी सक्दैनौँ। Yes,
तर होइन, तर दार्जिलिङ त अरू लिएर गएको होइन, दार्जिलिङ त दिएको थियो नि त, दार्जिलिङकै राजाले छोकैले दिएको थियो नि त एज अ लिजमा चलाउनु लागि भनेर।
so what, so what, so what, so what?
हजुर, कहीँ न कहीँ होइन भाषा पनि मिल्दैछ आजको दिनमा।
माने सो इन्डियाको हिस्ट्री हेर न त।
हजुर,
सो इन्डियाको हिस्ट्री त अन्त तिमीले यसो हेऱ्यो भने त अन्त ब्रिटिसको हो, ब्रिटिसको अगाडि मुगल एम्परर थियो, त्यो त इतिहासमा थियो नि त।
होइन, होइन त होइन, हिस्ट्रीको अजयज्यू आजको दिनमा हामीले केन्द्रमा भन्दैछौँ कि यता सुन्नुहोस् न, होइन, आजको दिनमा हामी केन्द्रलाई भन्दैछौँ कि हाम्रो भाषा बङ्गालसँग मिल्दैन, न हाम्रो रीति कल्चर मिल्छ, केही मिल्दैन बङ्गालसँग भन्छ।
सो कहाँसम्म चाहिँ जाने? पर्सिया जाने, अब पर्सिया जाने, Persia. Yes, and that
त त्यहाँ गर्दा हामीले अलग राज्य दो भन्दैछ, तर सिक्किमसँग त डल्लै मिल्छ नि त।
is why we want a separate state.
हजुर,
That is why we want a separate state, and if not a separate state, अहिलेको खण्डमा एउटा कन्स्टिट्युसनल व्यवस्था, तर इतिहास कोटाउनु थाल्यो भने कहिलेसम्म कोटाउने, कहाँसम्म कोटाउने? What is the cut off date? Cut off date चाहिँ कहिले हो इतिहास कोटाउने? सो यस दार्जिलिङको इतिहास छ, सिक्किमको, भुटानको यो सबै इतिहास छ, तर कहाँसम्म चाहिँ कोटाउने?
मतलब कि यो हजुर
1600, 1500 होइन, कहाँसम्म चाहिँ कोटाउने? सो मैले के भनेको, त्यो विगतको कुरा गरेर आजको दिनमा भने राज्य त्यसरी चल्दैन, कन्ट्री त्यसरी चल्दैन विगतको इतिहास हेरेर, नेभर,
होइन, तर गोर्खाल्यान्डको नाममा होइन, हजुर
होइन? सो मैले के भनेको भन्दाखेरि होइन, separate state, yes, our culture is different, हाम्रो उठाइ बसाइ सेपरेट छ, हामीलाई सेपरेट हाम्रो एन्टिटी चाहिन्छ, यस we accept that, होइन? त्यसमा लाइन लाग्नुपर्छ। तर सिक्किम चाहिँ हाम्रो थियो, यस्तो थियो, उस्तो थियो, they are not interested. Sikkim is not interested, and the central government is also not interested.
होइन, सिक्किम इन्ट्रेस्ट छैन, होइन, Sikkim त interest
So अब दिने मान्छे, हामीसँग जोड्ने मान्छे इन्ट्रेस्टेड छैन, तर हामी मात्रै यहाँ उफ्रेर के काम हुने होइन।
It is nothing, nothing is gonna happen. So मैले होइन, सो मैले के भनेको भन्दाखेरि म उहाँहरूले आफ्नो गर्नु सक्छ, मैले यो भनेको होइन यो नकारात्मक हो, आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो मुद्दा हुनुहुन्छ, तर मेरो आफ्नो सोच विचारमा होइन, इतिहास कहाँसम्म कोट्याउने होइन, Sikkimese they don't want to be with us होइन, central government is not thinking हामीलाई मर्ज गर्ने।
Nothing is
सो यो सबै उद्देश्यमा हाम्रो पर्सनल पार्टीको इन्ट्रेस्ट छैन भनेको त्यति नै हो।
मतलब सिक्किम दार्जिलिङमा तपाईँको इन्ट्रेस्ट छैन र सिक्किम दार्जिलिङ केन्द्रले पनि चाहँदैन र दार्जिलिङको जनताले पनि चाहँदैन कि सिक्किमसँग हामी मर्ज
दार्जिलिङको जनताले चाहन्छ नि भाइ, दार्जिलिङको धेरै जनताले चाहन्छ, because Sikkim हेर्छ, पारी हेर्छ, हाम्रो दुःखै दुःख, हामी लचार भएकै सिक्किममा जुन चाहिँ प्रकारको हामी यहाँबाट देख्छ प्रोग्रेस, हरेक घरमा दुईजना तिनजना के पो गभर्मेन्ट अफिसर्सहरू छ, गभर्मेन्ट इम्प्लोइज छ, यहाँ छैन।
चाहन्छ। अच्छा
हामीलाई त चाहियो नि त, हामीलाई त मुक्त चाहियो नि त, जेसुकै होस्। हामीले सोच्छौँ होइन एउटा गोर्खा चिफ मिनिस्टरकै अन्डरमा हामी बस्नु इच्छा गर्छौँ, तर सिक्किमकै चिफ मिनिस्टरदेखि लिएर त्यो तल कमन आदमी जो चाहिँ आम जनता हो, उनीहरूले हामीलाई अप्नाउनै मान्दैन भने हामी त घोघराउनु त भएन नि त सिक्किमलाई,
अच्छा, भोलिको दिनमा अप्नायो भने चाहिँ तपाईँको यसमा विरोध पनि छैनन्।
होइन? उहाँहरूले हृदयबाट अप्नाएर सेन्टरले पनि लु भन्यो भने हामीलाई त्यसमा के विरोध गर्नु हो, बुझ्नु भएन? तर आजको खण्डमा हामी यो मुद्दा लिएर अगाडि बढ्ने अनि सपोर्ट गर्ने कुरा
ल ल